संविधान परिवर्तनशील दस्तावेज हो, आवश्यकता अनुसार परिवर्तन गर्दै जानुपर्छ, त्यसमा कुनै दुई मत छैन। प्रमुख प्रमुख विषयवस्तु तोकेर हामीले ध्यान केन्द्रित गरेनौँ भने के हुन्छ? मैले हिजो मात्रै अनलाइन टिभीलाई इन्टरभ्यू दिँदै थिएँ, मेरो निवासमै आएर इन्टरभ्यू दिया, मलाई सोधिया थियो तपाईलाई कतिको विदेशीले सम्पर्क गर्छन्? मैले भने स्वदेशीले सम्पर्क गर्छन्, विदेशी त मदेखि डराउँछ, किनभने उनीहरूको स्वार्थको निम्ति म केही पनि गर्न तयार छु। मैले हिजो मात्रै मदन कृष्ण र हरिवंशजीको एउटा गीत हेरेँ, राजनीतिसँग जोडिएर हामी कति कमजोर रहेछौँ भने त्यसमा देखाइएको छ। कमजोर मान्छे यतिकै हल्लिन थाल्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, नेकपा एमालेलाई दह्रो बनाउने हो कि होइन? नेकपा एमालेको नेतृत्व दह्रो हुने हो कि होइन? हामीले कसैको मुख ताक्नु पर्छ या पर्दैन? मैले त मुख ताक्नु पर्छ भन्ने लाग्दैन, लाग्दैन मलाई। तर पार्टी निर्माणको सन्दर्भमा पनि जाँदाखेरि मलाई पनि केही केही गुनासो, झनै झनै 3 महिना भयो मन्त्रीबाट म फर्केको। मैले पार्टीको नेताहरूलाई सोधे मैले के काम गरौँ भनेपछि मन्त्री हुँदाखेरि पढ्न पाउनु भएको थिएन होला, दस्तावेज ललिनुहोस् यो पढ्दै गर्नु, अब यो काम गर्नुहोस् भनेर अहिलेसम्म भन्नुभएको छैन। म आफै पनि आइडल यसरी बसे भने पार्टी निर्माण कसरी होला? त्यसकारण मेरो विश्वास छ कि पार्टीको कुनै पनि सदस्यहरू आफ्नो जिम्मेवारी पुरा गर्नको निम्ति जिम्मेवारी पनि दिनुपर्छ र जिम्मेवारी पुरा गरिरहेको छ कि छैन भने खोजी नीति पनि गर्नुपर्छ। मलाई एउटा कुरामा कहिलेकाहीँ डर लाग्छ, हाम्रा वरिष्ठ नेता कमरेडहरू पनि यही हुनुहुन्छ, इतिहासमा गल्ती भएको छ, फेरि गल्ती नहोस्। राजनीतिक पदहरू गैर राजनीतिक व्यक्तिहरूको हातमा बिक्री कहिले नहोस्। यदि राजनीतिक पदहरू गैर राजनीतिक व्यक्तिको हातमा बिक्री भयो भने राजनीति कमजोर हुँदैछ भनेर मैले बुझ्नुपर्छ, पार्टी कमजोर हुँदैछ भनेर। अस्ति मलाई केही जनसङ्गठनको कमरेडहरू आउनु भएको थियो, मेरो निवासमै आएर भन्नुभयो, कमरेड जनसङ्गठनको चाहिँ केन्द्रीय सदस्यमा आउनको निम्ति त एउटा जनसङ्गठनको केन्द्रीय सदस्यको निम्ति 5 लाख तोकिएछ मनोनित गर्नलाई। मैले सोधेँ किन तोकियो? माग्नेले मागे, 5 लाख दिए, 25 लाख कमाउनुहुन्छ भने। यदि यो तरिकाले जनसङ्गठन, पेसागत सङ्गठन, राजनीतिक पदहरू जाने हो भने पार्टी कमिटीहरू परिचालन नहुने हो र नियमित पार्टीको प्रक्रिया अनुसार नचल्ने हो भने मैले बुझ्नुपर्छ कि पार्टी कमजोर हुँदै गएको छ र पार्टी उल्टो दिशा पक्रेको छ।
त्यस कारणले गर्दाखेरि पार्टी उल्टो दिशा पक्रियो भने पार्टी प्रति समर्पित राष्ट्रलाई समृद्ध बनाउने अभियान, राष्ट्रलाई समृद्ध बनाउने अभियान पनि उल्टो दिशामा जान्छ र पार्टी पनि कमजोर भएर जान्छ। त्यस कारणले म भन्न चाहन्छु, सुल्टो दिशा पक्रिनको निम्ति हरेक ठाउँबाट हामी सबै सचेत हौँ र पार्टीको सम्पूर्ण नेतृत्व पंक्ति यसको निम्ति तयार हुनुपर्छ। होइन भने अलि पछि पछि पैसा हुनेले पदहरू प्राप्त गर्नेछन्, अलि पछि पछि नातादारहरूले पद प्राप्त गर्नेछन्, अनि हुँदै हुँदै पार्टी खिएर समाप्त हुने स्थितिमा जाने। त्यस कारणले म नेकपा एमालेको समाप्तिको बाटो रोज्न सक्दिनँ। मैले नेपालको समृद्धिको बाटोलाई मैले रोक्नु हुँदैन भन्ने आत्मविश्वासको साथ तपाई हामी लागौँ त कसले नेपाललाई होच्याउँछ, कसले नेकपा एमालेलाई होच्याउँछ? तर हाम्रो बोली र व्यवहार उखान टुक्काहरूमा मात्रै सीमित भयो भने, अरूलाई दिने उपदेशको रूपमा मात्रै केन्द्रित भएर आफू बोली अनुसारको व्यवहारतिर केन्द्रित भएनौँ भने यो देश कसले बनाइदिन्छ? अनि युवाहरू जाऊ, बाँच्नको निम्ति जाऊ, अरब जाऊ, अनि बुद्धिजीवीहरू ब्रेन ड्रेन भएर जाऊ, अनि बाँकी बचेकाहरू तोडफोड गर्दै बनाउनेतिर होइन, भत्काउने भत्काउने अनि रोगी हुँदै मर्नको निम्ति मात्रै नेपालमा बस्छ। त्यस कारणले म भन्न चाहन्छु, युवाहरूमा आत्मविश्वास पैदा गर्नुपर्छ, युवाहरूलाई नेपाल केन्द्रित गर्नुपर्छ, ब्रेन ड्रेन रोक्नुपर्छ। यो रोक्ने तर्फ नेकपा एमाले र नेकपा एमालेको यो नेतृत्व पंक्तिले आफ्नो जिम्मेवारी बिर्स्यो भने अनि नेकपा एमाले पनि कमजोर अस्थिपञ्जरको रूपमा मात्रै रहन सक्छ। त्यसकारण म भन्न चाहन्छु, मैले त आत्मविश्वास गुमाएको छैन। मैले राष्ट्रियताप्रति कुनै गद्दारी गर्दिनँ भने, मैले नेपाली जनताप्रति मैले कुनै गद्दारी गर्दिनँ र नेकपा एमालेलाई समृद्ध बनाउनको निम्ति निरन्तर लागिराख्नेछु। आफ्नो पहिचान म नेपाली भएर दिनेछु, नेपाली भएर दिनेछु। मैले पहिचान खोज्न मैले कुनै देशको शरण लिने छैन, मैले कसैको आशीर्वाद लिनु छैन। नेपाली जनताको आशीर्वाद बाहेक म नेपाली भएकोमा म गौरवान्वित छु, म नेकपा एमाले भएकोमा गौरवान्वित छु। यो आत्मविश्वासको साथ, उच्च मनोबलको साथ हामी अगाडि बढौँ। विजय सम्भव छ, नेपाल सुदृढ हुन्छ, समृद्ध हुन्छ। प्रकृतिले सब कुरा दिएको छ, गर्न धेरै कुरा बाँकी छ। कमजोरी अन्त खोज्ने होइन, कमजोरी हामीभित्र खोजौँ र आफ्नो कमजोरीलाई हटाएर अगाडि बढौँ। जसरी स्वस्थ जीवन चाहिन्छ त्यसरी नै पार्टीको पनि स्वस्थ जीवनको निम्ति जुन बहसको सुरुवात भएको छ, म सकारात्मक रूपमा लिँदै आफ्ना कुरा अलि तितो तितो लागे पनि तितो नमानी दिइकन नेकपा एमाले निर्माण, राष्ट्र निर्माणमा समर्पित भएर लागौँ। यही अभिव्यक्तिका साथ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।